हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो YouTube channel Maths Time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 9 को ट्रिग्नोमेट्रीसँग रिलेटेड क्वेसन लिएर आएको छु। So without any delay let's get started. Prove 2 sec square theta minus 2 cosec square theta minus sec power 4 theta plus cosec power 4 theta equal to cot power 4 theta minus tan power 4 theta दिएको छ। सो यो क्वेसनलाई पनि मैले स्टार्ट गर्दाखेरि एलएचएसबाटै स्टार्ट गर्दैछु है। So 2 into sec square 2 sec square theta minus 2 cosec square theta minus sec power 4 theta plus cosec power 4 theta भनेर छ यहाँनिर। र सबभन्दा सुरुमा मैले के गरेँ भने यो cosec power 4 थीटालाई लेखेँ यहाँनिर, अनि त्यसपछि भनेको माइनस 2 cosec square theta लेखेँ, त्यसपछि मैले minus sec power 4 theta लेखेँ, अनि त्यसपछि के लेखेँ यहाँ प्लस 2 sec square theta लेखेँ है। यो पावर 4 भएको सुरुमा लेखेँ, त्यसपछि cosec square theta स्क्वायरवाला लेखेँ, यहाँ पनि पावर 4 लेखेर अनि के गरेको छु त स्क्वायर खाले लेखेको छु। यति गरिसकेपछि अब मैले यहाँ के गर्छु भने cosec square theta common लिएँ है यो दुईटामा, अनि यहाँनिर हाम्रो cosec square theta बच्यो, अनि यहाँ माइनस के बच्यो त 2 बच्यो। यहाँनिर पनि मैले के गरेँ भने sec square theta common लिएँ, यहाँनिर sec square theta, अनि अब यहाँ बाहिर माइनस छ भने के हुन्छ त यो भित्रको साइन के हुन्छ त चेन्ज हुन्छ। सो प्लस छ भने यहाँ के हुन्छ माइनस हुन्छ, अनि sec square theta लिइसकेपछि के बच्छ त 2 बच्छ है। हामीले फेरि मल्टिप्लाई गरेर पनि चेक गर्न सक्छौँ। Minus sec square theta into sec square theta भनेको माइनस sec power 4 theta हुन्छ, अनि माइनस र माइनस यहाँ प्लस भयो, sec square theta into 2 भनेको sec square theta. So reverse मेथडबाट पनि हामीलाई थाहा हुन्छ फेरि मल्टिप्लाई गरेर गरेको ठिक छ कि छैन भनेर। अनि त्यसपछि cosec square theta लेखौँ, अनि cosec square theta भनेको चाहिँ हाम्रो के हो त 1 plus tan is sorry 1 plus cot square theta हो, अनि माइनस 2 लेखौँ यहाँनिर, माइनस फेरि यहाँ sec square theta लेखौँ, अनि यहाँ sec square theta लेखेपछि minus sorry sec square theta भनेको हाम्रो 1 प्लस tan square theta हुन्छ, अनि माइनस 2 गरौँ। यति गरिसकेपछि अब यो cosec square थीटालाई पनि हामीले के लेख्न मिल्छ 1 प्लस cot square theta भनेर लेख्न मिल्छ। अनि यहाँभित्र अब के भन्छ त हामीसँग यो cot square theta लेखौँ पहिला, अनि 1 माइनस 2 भनेको माइनस 1 भयो। अनि त्यसै गरी यहाँ sec square थीटालाई पनि हामीले चेन्ज गर्दा 1 प्लस tan square theta भनेर लेखौँ, अनि त्यसपछि tan square theta लेखेपछि 1 प्लस 1 माइनस 2 भनेको माइनस 2 हुन्छ, सरी 1 माइनस 2 भनेको माइनस 1 हुन्छ। अब यति गरिसकेपछि अब हामीले हेर्न सक्छौँ यो 1 प्लस cot square थीटालाई मैले यदि cot square theta plus 1 लेखेँ भने, अनि यसलाई cot square theta minus 1 लाई एज it is, यहाँनिर पनि यसलाई tan square थीटालाई tan square theta plus 1 लेख्न मिल्छ 1 प्लस tan square थीटालाई, अनि यहाँनिर tan square theta minus 1 हुन्छ। अब यति यसलाई अब यो a plus b र a minus b को फर्मेटमा छ कि छैन त हाम्रो यो a plus b a minus b भनेको के हुन्छ formula a square minus b square हुन्छ। सो a भनेको हाम्रो के हो त cot square theta हो, b भनेको के हो त 1 हो। यहाँ माइनस पछि हामीले कर्ली ब्राकेट दिने, अनि यो पनि a plus b र a minus b को फर्ममा छ भने a square minus b square गर्ने, अनि a भनेको हाम्रो tan square थीटाको होल स्क्वायर हुन्छ माइनस b भनेको 1 को स्क्वायर हुन्छ है, अनि कर्ली ब्राकेट क्लोज गर्ने। अब यहाँनिर कट यो स्क्वायर स्क्वायर के हुन्छ त पावर 4 थीटा हुन्छ माइनस 1 स्क्वायर भनेको 1 भयो। tan square थीटालाई होल स्क्वायर गर्दा के हुन्छ त 2 2 जा पावर 4 हुन्छ, ठिक छ, अनि माइनस 1 स्क्वायर भनेको 1 हुन्छ। त्यसपछि cot power 4 theta minus, अनि यहाँ माइनस अब यो ब्राकेट खोल्ने के हुन्छ त हाम्रो minus tan power 4 theta हुन्छ, माइनस माइनस भनेको प्लस भयो, अनि प्लस के हुन्छ त 1 हुन्छ। अब ब्राकेट हटो हाम्रो यहाँनिर यो प्लस 1 र माइनस 1 क्यान्सल भयो, अनि हाम्रो एन्सर भनेको cot power 4 theta minus tan power 4 theta which is equal to our RHS. So हाम्रो के आयो त RHS आयो, यो प्रुफ भयो। सो होप यो क्वेसन हेर्दाखेरि अलिकति गाह्रै छ है, अलिकति प्र्याक्टिस गर्नु आवश्यकता छ यो क्वेसनमा। तर यो भिडियो हेरेर तपाईँहरूले प्र्याक्टिस दुई तिनचोटि गर्नु भने अवश्य पनि यो क्वेसन सल्भ गर्न सक्नुहुन्छ है, मलाई पूर्ण विश्वास छ। सो भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। भिडियो राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र यदि मेरो भिडियो पहिलोपटक हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला र ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। अनि भिडियोलाई एउटा लाइक चाहिँ गर्नुहोला ताकि यस्तै भिडियोजहरू बनाउनुको लागि मलाई अझै धेरैभन्दा धेरै मोटिभेट हुन्छ है, हुनेछ। सो हस् त आजलाई यति नै। See in the next video. Thank you.